अञ्चलमा आज सम्पन्न सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मीको वर्चस्व। आठौं प्रतियोगिता मध्यपश्चिम र नौ पश्चिमाञ्चलमा हुने। संसदमा प्रतिपक्षी दलको अवरोधका बीच पनि संविधान संशोधन विधेयक अघि बढाउने मधेसी मोर्चालाई कंग्रेसको आश्वासन। संशोधन नभएसम्म कुनै पनि तहको निर्वाचन नस्वीकार्ने मधेसी मोर्चाको निर्णय। एमाले सम्बद्ध युवा संघका कार्यकर्ताद्वारा नयाँ बानेश्वरमा सरकारी सवारी साधनमा आगजनी, केही गाडीमा तोडफोड। भारतको उत्तर प्रदेश राज्यमा सत्ता चलाइरहेको समाजवादी पार्टी विभाजित। अध्यक्ष मुलायम सिंहद्वारा मुख्यमन्त्री समेत रहेका छोरा अखिलेश पार्टीबाट निष्कासित। र सातौं राष्ट्रिय खेलकुदमा पुरुष फुटबल र पुरुष क्रिकेटको उपाधि एपीएफलाई श्रीलंकालाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान कार्यान्वयन, बलियो राष्ट्रिय एकता निर्माण र समृद्ध राष्ट्र निर्माण अहिलेको प्रमुख कार्यभार भएको बताउनु भएको छ। धरानमा आज सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले 2074 माघ 8 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरी संविधानको पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसका लागि सरकारले सबै राजनीतिक दलबीच नयाँ एकता कायम गर्न जरुरी रहेको बताउनुभयो। खेलकुदले आजको विश्वमा बन्धुत्व, शान्ति र समझदारी विकासमा महत्त्वपूर्ण योगदान गर्ने भन्दै उपराष्ट्रपति पुनले खेलकुदले सिंगो समाज र राष्ट्रको महत्त्वपूर्ण चिनारी र पहिचान बोक्ने उल्लेख गर्नुभयो। नेपाली खेलकुदमा पूर्वाधार कमजोर भएको र निर्माण प्रारम्भ गरेका पूर्वाधार पनि निर्धारित समयमा नसकिरहेको भन्दै उहाँले आगामी दिनमा त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज औपचारिक रूपमा सकिएको छ। धरान स्थित एन्फा टेक्निकल इन्स्टिच्युटको मैदानमा आयोजित एक समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतियोगिताको समापन गर्नुभएको हो। विराटनगरमा गत पुस 8 गते विशेष कार्यक्रमबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सातौं राष्ट्रिय खेलकुदको उद्घाटन गर्नुभएको थियो।
समापन समारोहमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले मध्यपश्चिमाञ्चल खेलकुद समितिका अध्यक्ष भीम ओलीलाई झण्डा हस्तान्तरण गर्नुभयो। आठौं खेलकुद प्रतियोगिता 2075मा मध्यपश्चिमाञ्चलमा हुने भएको छ। सो अवसरमा नौ राष्ट्रिय खेलकुद प्रतियोगिता 2077 सालमा पश्चिमाञ्चलमा गर्ने घोषणा पनि गरिएको छ। पूर्वाञ्चलमा सम्पन्न सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपाल आर्मी च्याम्पियन भएको छ। दुई विभागीय र 5 विकास क्षेत्रलाई पछि पार्दै सातौं राष्ट्रिय खेलकुदमा आर्मीले वर्चस्व कायम गरेको हो। आर्मीले 113 स्वर्ण, 64 रजत र 48 काँस्य हात पार्यो। त्यस्तै एपीएफले 50 स्वर्ण, 48 रजत र 58 काँस्य सहित दोस्रो र नेपाल पुलिसले 40 स्वर्ण, 38 रजत र 41 काँस्य सहित तेस्रो स्थान हात पार्यो। प्रतियोगितामा मध्यमाञ्चल चौथो, मध्यपश्चिमाञ्चल पाँचौं, पश्चिमाञ्चल छैठौं, पूर्वाञ्चल सातौं र सुदूरपश्चिमाञ्चल आठौं स्थानमा रहेको छ।
यस्तै पूर्वाञ्चलमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिएको छ। करिब 5 वर्षको अन्तरपछि भएको खेलकुद महाकुम्भ मेलामा 32वटा खेलमा 3 विभागीय सहित 5 विकास क्षेत्रका करिब 5000 खेलाडीले भाग लिएका थिए। एक रिपोर्ट।
मध्यपश्चिमाञ्चलमा 2 वर्षपछि भेट्ने बाचा गर्दै सातौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा सम्पन्न भएको छ। सुनसरीको धरान स्थित एन्फा टेक्निकल सेन्टरमा आयोजित एक कार्यक्रमका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतियोगिताको समापन गर्नुभयो।
अन्तमा मलाई सातौं राष्ट्रिय खेलकुदको समापन समारोहमा आमन्त्रण गर्नुभएकोमा सातौं राष्ट्रिय खेलकुदका अध्यक्ष एवं माननीय युवा तथा खेलकुद मन्त्री दलजित सिरपालीज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद परिवार लगायत सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धेरै आशंका बीच पूर्वाञ्चलका विभिन्न शहरमा सुरु भएको प्रतियोगिता आलोचना र विवादले घेरियो। पालमुनि सञ्चालन भएका प्रतियोगिताको खेल स्थललाई लिएर ठूलो आलोचना राष्ट्रिय खेलकुद परिषद राखेपले बेहोर्नु पर्यो। समापन समारोहका प्रमुख अतिथि उपराष्ट्रपति पुनले समेत सम्बोधनका क्रममा प्रतियोगिताको व्यवस्थापनलाई लिएर चर्को असन्तुष्टि पोख्नुभयो।
राष्ट्रिय खेलकुदको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद र विकास क्षेत्रमा तयारी र व्यवस्थापन पक्ष ज्यादै फितलो भएको अनुभूति पनि भएको छ। यसलाई समयमै सच्याउन र गम्भीरतापूर्वक लिन पनि म आग्रह गर्न चाहन्छु।
कमजोर व्यवस्थापन र अपूर्ण पूर्वाधार सहित सञ्चालन भएको प्रतियोगितामा कुल 1035 पदकका लागि करिब 4000 खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। समापन समारोहमा खेलकुद मन्त्री दलजित श्रीपाइलीले प्रतियोगिता हुनु नै ठूलो सफलता रहेको दोहोर्याउँदै व्यवस्थापनमा भएको कमी कमजोरी स्वीकार गर्नुभयो।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी सम्पन्न गरेका छौँ। केही कमी कमजोरको बावजुद पनि खेलाडीहरूको बीचमा पर्न गएका केही असुविधाप्रति म सरी भन्न चाहन्छु।
नियमित 2 वर्षमा आयोजना गर्नुपर्ने राष्ट्रिय प्रतियोगिता 5 वर्षको अन्तरमा पूर्वाञ्चलमा भएको हो। समयमा प्रतियोगिता नहुँदा प्रतिभावान खेलाड़ी गुमाउनु परेको बताउँदै खेलकुद मन्त्री श्रीपाइलीले 8औं संस्करणको प्रतियोगिता निर्धारित समयमा गर्ने प्रतिबद्धता जनाउनुभयो।
अब आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता म यहाँहरूसँग सगर्व भन्न 2 वर्षमा यसको सम्पन्न गर्नेछौँ।
विवाद र रोमाञ्चकतालाई बीट मार्दै सातौं संस्करणको घरेलु खेलकुदको महाकुम्भ मेलाले पूर्वाञ्चलबाट विदा लिएको छ। खेलकुदको विकास र प्रवर्धनका लागि पूर्वाञ्चलमा पहिलो पटक गरिएको प्रतियोगिताका प्रभाव बिस्तारै देखा पर्दै जानेछन्। तर कर्मकाण्डी तरिकाले आयोजना गरिने प्रतियोगिताले बिस्तारै ओह्रालो लागेको नेपाली खेलकुदको अवस्थाका विषयमा नयाँ बहस भने सिर्जना गरिदिएको छ। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, सुनसरी, धरान।
नेपाली कंग्रेसले मधेसी मोर्चालाई प्रतिपक्षी दलको अवरोधका बीच संविधान संशोधन विधेयक अगाडि बढाउने आश्वासन दिएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा मोर्चासँग आज भएको छलफलमा कंग्रेसका शीर्षस्थ नेताले जस्तोसुकै अवरोध भए पनि विधेयक नरोकिने बताएका हुन्। बैठकपछि संचारकर्मीसँग कंग्रेस नेता गोपालमान श्रेष्ठले संसदको आगामी बैठकमा संशोधन विधेयक टेबल हुने बताउनुभयो।
सहज रूपमा बनाउन् भनेर आजसम्म कोसिस भएको, यत्रो लामो समयसम्म हामीले वेट गऱ्यौँ, कुरा गऱ्यौँ होइन। तर के अब उहाँहरूले समझदारी गर्नुभयो, टेबल गर्न दिनुभयो। निर्वाचन त उहाँहरू पनि चाहनुहुन्छ नि, त्यसले गर्दा यो दुइटैलाई टेबल गर्न दिनुभयो सहज रूपमा, त्यो अत्यन्त राम्रो कुरा हो, राम्रो पक्ष हो होइन। उहाँहरू होइन टेबलै गर्न दिन्न भने तापनि टेबल चाहिँ हुन्छ। उहाँहरूले अवरुद्ध नगरेको भएदेखि धेरै पहिले टेबल हुन्थ्यो, अब अवरुद्ध गरेर पनि टेबल हुने कुरा रोकिँदैन।
बैठकमा मोर्चाका तर्फबाट सहभागी नेताले संशोधन विधेयकमा कंग्रेसको आधिकारिक धारणा मागेका थिए। कंग्रेस नेताले आफूहरूकै सक्रियतामा आएको संशोधन विधेयक पास गराउने जिम्मा पनि लिने बताएको फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो।
यो संशोधन प्रस्ताव पास गराउने नैतिक र राजनैतिक दायित्व नेपाली कांग्रेसको हो, किनभने यो नेपाली कांग्रेसको सक्रियतामा यो प्रस्ताव ल्याइएको हुनाले यसलाई हामी जसरी पनि पास गराउँछौँ, त्यसैमा यसमा शङ्का नगर्नुहोस्। साथसाथै यो संविधानको कार्यान्वयनको लागि तपाईहरूले पनि सहयोग गर्नुहोस्, किनभने 2074 माघ 7 सम्म जुन चुनाव नगरिकन संविधानको जुन उसमा छ त्यसमा हामीले के भन्यो भने ठिक छ संशोधन प्रस्ताव पास गरौँ, त्यसपछि हामी अगाडि बढ्न तयार छौँ भन्ने कुरा राख्यौँ र त्यसमा नेपाली कांग्रेसको सभापति र नेपाली कांग्रेसका नेताहरू एकदमै सकारात्मक रूपमा उहाँले यो प्रस्ताव पास हुन्छ, तपाईहरूले बाहिर जसरी हल्ला भएको छ त्यसरी हल्लामा विश्वास नगर्नुहोस्। अर्को कुरा उहाँले यो टेबल नभइकन या यसलाई थगन या फिर्ता त्यो सम्भवै छैन, किनभने त्यसले मुलुकलाई द्वन्द्वमा लान्छ, त्यसैले यसमा शङ्का नगर्नुहोस्, यो पहिले टेबल हुन्छ अनि मात्रै अरू काम पछि हुन्छ।
कंग्रेस नेताहरू स्थानीय निर्वाचनप्रति चिन्तित देखिए पनि संशोधन विधेयकपछि मात्रै निर्वाचनको प्रक्रिया अगाडि बढाउन सहमत भएको यादवले दावी गर्नुभयो। संशोधन विधेयक अघि बढाउने विषयमा संसदको सबैभन्दा ठूलो दल कंग्रेसले प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि छलफल गर्ने बताएको छ। आगामी सोमबार संसद बैठक बस्नु अघि नै एमालेसँग छलफल हुने कंग्रेस नेताले बताएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक परिमार्जन गरी पारित नगरेसम्म कुनै पनि खालका निर्वाचन स्वीकार्य नहुने निर्णय गरेको छ। मोर्चाले विधेयक परिमार्जन गरेर पारित गर्न दबावमूलक कार्यक्रम गर्ने घोषणा पनि गरेको छ। बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा आज सम्पन्न मोर्चाको बैठकले संविधान संशोधन नगरी हुने निर्वाचनले समस्याको समाधान नभई मुलुकमा झन द्वन्द्व बढाउने चेतावनी दिएको छ। मोर्चाको निर्णयमा भनिएको छ, सहमतिका आधारमा संशोधन विधेयक परिमार्जन गरी पारित नगरिएसम्म कुनै पनि तहको निर्वाचन मान्य हुने छैन। उसले आगामी सोमबार देशभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। मोर्चाले सो दिन सबै समुदाय र पिछडिएका वर्गलाई सहभागी गराई 75वटै जिल्ला सदरमुकाममा खबरदारी विरोध प्रदर्शन गर्ने जनाएको छ। यस्तै मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगको कामप्रति पनि असन्तुष्टि जनाएको छ। स्थानीय तह पुनर्संरचना आयोगले जनसङ्ख्याको आधारलाई व्यवस्था गरेर प्रतिवेदन तयार पारेकाले अपूर्ण तथा संविधान विपरीत रहेको भन्दै मोर्चाले स्वीकार्य नहुने निर्णय समेत गरेको छ। संविधान संशोधनप्रति असहमति राखेको प्रमुख प्रतिपक्ष एमालेप्रति मोर्चाले आक्रोश व्यक्त गरेको छ।
संशोधन विधेयक संसदमा छलफल नै गर्न नदिएर एमाले गैर संसदीय र गैर लोकतान्त्रिक चरित्र प्रस्तुत गरेको भन्दै मोर्चाले त्यस्ता क्रियाकलापको भत्सर्ना गरेको छ।
एमाले सम्बद्ध युवा संघका कार्यकर्ताले राजधानीको नयाँ बानेश्वरमा आज सरकारी गाडीमा आगजनी गरेका छन्। उनीहरूले अन्य केही सवारी साधन तोडफोड समेत गरेका छन्। बुद्धनगर र बानेश्वरको बीचमा बा 2 झ 1392 नम्बरको स्कर्पियो गाडीमा आगजनी गरिएको प्रहरीले जनाएको छ। प्रहरीले आगजनी गर्ने समूहको पहिचान हुन नसकेको बताए पनि युवा संघको झण्डासहित सडकमा निस्केका कार्यकर्ताले तोडफोड र आगजनी गरेको प्रत्यक्षदर्शीले बताएका छन्। आफ्ना नेतामाथि आक्रमण भएको विरोधमा उनीहरू तोडफोड र आगजनीमा उत्रिएका हुन्। तोडफोड र आगजनीपछि सो समूह युवा संघको कार्यालयमा पसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकायको निर्वाचन गराउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। तमु लोसारको अवसरमा राजधानीको टुँडीखेलमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनको वातावरण बनाउन सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो। आफू स्थानीय तहको निर्वाचन गराउन प्रधानमन्त्री भएको उहाँको भनाइ थियो।
संविधानलाई स्वीकार्यता बढाएर यसलाई संघीय लोकतान्त्रिक गणतन्त्र, मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु। त्यसका निम्ति सहयोग गर्न सबैलाई अपील गर्न चाहन्छु।
जातीय पहिचानको अधिकार प्राप्ति नभएसम्म सङ्घर्ष गरिरहने भन्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय एकतालाई बलियो बनाउनु सबैको कर्तव्य भएको उल्लेख गर्नुभयो। सो अवसरमा उहाँले तमु लोसार पर्व मनाउन सरकारका तर्फबाट 12 लाख रुपैयाँ सहयोग गर्ने घोषणा समेत गर्नुभयो। कार्यक्रममा तमु संस्कृति झल्काउने विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। तमु लोसार पर्व आज धुमधामका साथ मनाइएको छ। गुरुङ समुदायले बाँदर वर्गलाई विदाई गरी चरा वर्गलाई स्वागत गर्दै यो पर्व मनाएका छन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग परिवर्तनको दिनका रूपमा तमु लोसारलाई लिइन्छ। लोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले आपसी एकता र सहिष्णुता कायम भई समृद्ध मुलुक निर्माण गर्न सकियोस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै राष्ट्रिय एकता र संविधान कार्यान्वयनको अभियानमा हातेमालो गर्न सबैमा अपील गर्नुभएको छ। यसैबीच आजको भक्सपपमा हामीले काठमाडौँको टुँडीखेलमा पर्व मनाइरहेकालाई संस्कृति संरक्षणमा कसरी अघि बढ्नु पर्ला भनी सोधेका छौँ।
चित्र कुमारी। आफ्नो संस्कृति पहिला जुजुबाजेले के गरेको थियो त्यही गरिराख्यो भने चाहिँ जोगिन्छ। जहाँ गयो भने आफ्नो धर्म आफूले छोडेन भने जहाँ पनि जोगिन्छ।
सुधा गुरुङ हो। कल्चरलाई चाहिँ सेभ गर्नै पर्छ। बच्चाहरूलाई चाहिँ यो जेनेरेसन टु जेनेरेसन चाहिँ उनीहरूलाई चिनाइराख्नु पर्ने हुन्छ।
म रिम गुरुङ। संस्कार संस्कृतिलाई जीवन्त राख्नका लागि जागरणको अभियानहरू पक्कै पनि आउनुपर्छ। नयाँ पिँढीहरूलाई त्यसको महत्त्वहरू के हुन्छ र पहिचान यसैमा अडेको छ भन्ने जस्ता शिक्षाहरू दिनु पनि आवश्यक छ।
पुकार गुरुङ। सामाजिक सङ्घ संस्थाहरू आफ्नो भाषा धर्म संरक्षणको निमित्त एउटा अभियान चाहिँ चलाउनु पर्छ। यो पक्षबाट चाहिँ नै प्रबन्धन गर्न सकियो भने अहिलेको नयाँ जेनेरेसन सम्पूर्णमा चाहिँ नै यसको एउटा सचेतनता पैदा हुन्छ, जस कारणले गर्दाखेरिमा संरक्षणमा टेवा पुग्नेछ भन्ने मलाई लाग्छ।
म दण्ड गुरुङ। यसको संरक्षणको लागि भनेको हामीले खास गरेर नयाँ पिँढी, नयाँ पुस्तालाई यो खालको हाम्रो संस्कार यो है भनेर हस्तान्तरण गर्दै जान सक्यो भने यो संस्कृति संस्कार जोगाउन सकिन्छ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संविधानप्रति असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर अघि बढ्नुपर्नेमा केही दल झन पछि फर्किन खोजेकाले प्रतिगामी शक्तिले टाउको उठाउने मौका पाएको बताउनु भएको छ। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै उहाँले निराश भएर प्रतिगामी शक्तिलाई सहयोग गर्दा न्याउरी मारी पशुत्वको अवस्था आउन सक्नेतर्फ सचेत हुन आग्रह समेत गर्नुभएको छ। पार्टीका तर्फबाट आज सार्वजनिक अपील जारी गर्दै संयोजक भट्टराईले सबैलाई सहमतिमा ल्याएर संविधान संशोधन मार्फत संविधानलाई पूर्णता दिनुपर्ने बताउनु भएको हो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमाले संसद अवरोध गरेर संसदीय मान्यता र लोकतान्त्रिक प्रक्रियाको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। गोर्खा सदरमुकाममा आज सञ्चारकर्मीसँग उहाँले प्रतिपक्षी दललाई संविधान संशोधनको विधेयकले रोक्ने अधिकार नभएको बताउनुभयो। सरकारमा हुँदा आन्दोलित मधेसीलाई संसदमा बोलाउने एमाले प्रतिपक्षमा हुँदा संसद चल्न नदिएर आफ्नै मान्यता उल्लङ्घन गरेको आरोप लगाउनुभयो।
प्रधान न्यायाधीश सुशीला कार्कीले माना चामल सम्बन्धी मुद्दा 3 महिनाभित्र फैसला गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित न्यायमा महिलाको पहुँचको विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले उपस्थित अन्य न्यायकर्मीलाई यस्तो निर्देशन दिनुभएको हो। पीडित महिलाले निर्धक्क अदालत पुग्ने वातावरण बनाउन आग्रह गर्दै उहाँले उनीहरूको अदालती शुल्क मिना गर्न समेत आफूले पहल थालेको बताउनुभयो। समस्या उजागर गर्ने मात्र नभई समाधानतर्फ ध्यान दिनुपर्ने भन्दै उहाँले शिक्षा र चेतनामा जोड दिन सके महिला हिंसा क्रमशः न्यूनीकरण हुने उल्लेख गर्नुभयो।
पूर्वाञ्चलका स्वास्थ्य अधिकृतहरू दरबन्दी अनुसारको पद नपाएको भन्दै आन्दोलित भएका छन्। पूर्वाञ्चल स्तरीय अधिकृत तहमा स्वास्थ्यमा आबद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले नेपाल स्वास्थ्य सेवा ऐन 2053 चौथो संशोधन दफा 9 ख कार्यान्वयनको माग गर्दै जिम्मेवारी दिन दबाव दिने भएका छन्। देशभरका अधिकृत स्तरका स्वास्थ्यकर्मीले काठमाडौँमा दबावमूलक कार्यक्रमको आयोजना गरेको सचिव प्रेम नेउपानेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीमा प्रतीक्षा काफ्लेको नमस्कार। जिल्ला अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी गराउने सेवा पुनः सञ्चालनमा ल्याइएको छ। बिरामीहरूको संख्यालाई मध्यनजर गर्दै पुरानै आर्थिक बजेटलाई परिचालन गरी गत मंगलबारदेखि सञ्चालनमा ल्याइएको जिल्ला अस्पतालका प्रमुख डाक्टर दीपक काफ्लेले बताए। गत वर्ष कार्तिक महिनादेखि जिल्लामा नै पहिलो पटक सञ्चालनमा ल्याइएको सरकारद्वारा अस्पतालमा दिँदै आएको अनुदान रकम अपुग भएको भन्दै गत कार्तिक महिनादेखि सुत्केरी सेवा बन्द गरिएको थियो। जिल्लाभर 27 स्थानमा सुत्केरी सेवा केन्द्र रहे पनि शल्यक्रिया मार्फत सुत्केरी गराउने सेवा जिल्ला अस्पतालमा मात्रै छ। जिल्ला प्रशासन कार्यालय पछिल्लो समय प्रविधि मैत्री बन्दै गएपछि सेवाग्राहीले छिटो र छरितो सेवा पाइरहेका छन्। कार्यालयले कम्प्युटरको अलावा अन्य साधन स्रोत र बिजुली नहुँदा काम नरोकियोस् भन्ने उद्देश्यका साथ सोलर र विद्युतीय ब्याकअपको समेत व्यवस्था गरेपछि छिटो छरितो सेवा दिन सकेको हो। कार्यालयले बढी सेवाग्राही भिड लाग्ने नागरिकता र राहदानी शाखामा कम्प्युटर साथै विद्युतीय ब्याकअपको व्यवस्था हुँदा सेवाग्राहीहरू कुरेर बस्नुपर्ने बाध्यता छैन। निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत यहाँ सांसदले आफ्ना योजना जिल्ला विकास समितिमा बुझाएका छन्। प्रत्येक सांसदले 50 लाख बराबरको योजना कार्यक्रम छनौट गरी जीविसमा पेश गर्ने प्रावधान अनुसार सम्बन्धित योजनाहरूसँग सम्झौता गरी पठाएका हुन्। प्रति सांसद 50 लाखको दरले यहाँका 3 प्रत्यक्ष र अन्य समानुपातिक गरी 7 जना सांसदले 3 करोड 50 लाख रकम विनियोजन गरेका छन् भने निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षक अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रको लागि 3 करोडका दरले 9 करोड रकम विनियोजन गरिएको जीविसले जनाएको छ। विनाशकारी भूकम्प गएको झण्डै 2 वर्ष पुग्ने लाग्दा सरकारले यहाँका भूकम्प प्रभावित स्थानहरूको आवास पुनर्निर्माणको लागि लगत संकलन गर्ने भएको छ। पुनर्निर्माण प्राधिकरणका इन्जिनियर नै खटाई गाविस तथा नगरपालिकाका सामाजिक परिचालकहरूको सहयोगमा आगामी 24 गतेदेखि विभिन्न टोली बनाई खटाउने योजना तयार भएको जिल्ला तथ्याङ्क कार्यालयका प्रमुख रामप्रसाद आग्लेले बताउनुभयो। उनका अनुसार भेरिफिकेसन मोडेलबाट पुस 24 देखि फागुन 11 गतेसम्म तथ्याङ्क संकलन कार्य हुनेछ। प्राविधिकहरूले गृह मन्त्रालयबाट तयार गरेको र जिल्ला विकास समितिबाट प्रमाणित गरी पठाइएका तथ्याङ्कहरूलाई पुनः परीक्षण गर्ने भएको हो। स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। 25 मेगावाट क्षमताको अपरमादी जलविद्युत आयोजनाले आजबाट उत्पादन सुरु गरेको छ। कास्कीको सिन्धुजुरे गाविसमा निर्माण भएको सो आयोजनाको ऊर्जा मन्त्री जनार्दन शर्माले आज उद्घाटन गर्नुभयो। मादी पावरले 7 अर्ब 21 करोड रुपैयाँको लागतमा 4 वर्षमा आयोजना निर्माण गरेको हो। सो अवसरमा ऊर्जा मन्त्री जनार्दन शर्माले निजी प्रवर्धनको सहकार्यमा जलविद्युत आयोजनाको विकास हुन थालेको भन्दै यसले लोडसेडिङ हटाउन मद्दत पुग्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेश राज्यमा सत्ता चलाइरहेको समाजवादी पार्टी विभाजित भएको छ। समाजवादी पार्टीका अध्यक्ष मुलायम सिंहले मुख्यमन्त्री समेत रहेका छोरा अखिलेश यादव र भाइ रामगोपाल यादवलाई पार्टीबाट निष्कासित गरेको घोषणा गरेको छ। पत्रकार सम्मेलन गरी सिंहले अखिलेश र यादवले पार्टीलाई कमजोर बनाउने काम गरेको भन्दै निष्कासित गरेको बताउनुभयो। अबको मुख्यमन्त्री को बन्ने भन्ने बारेमा समेत आफूले नै निर्णय गर्ने सिंहको भनाइ छ। अखिलेशको भविष्य भाइ रामगोपाल यादवले अन्त्य गरेको सिंहले आरोप लगाउनुभयो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले आफ्ना नागरिकलाई देश निकाला गरे पनि रुसले प्रतिशोध नसाध्ने बताउनु भएको छ। अमेरिकी कूटनीतिज्ञलाई कारवाही गर्नु अघि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गरिने बताउनु भएको बीबीसीले जनाएको छ। रुसका विदेश मन्त्री सेर्गाई लाभारोभले 35 अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गर्ने प्रस्ताव राष्ट्रपति पुटिन समक्ष आग्रह गरे पनि राष्ट्रपति पुटिनले अस्वीकार गर्नुभएको थियो। उहाँले कूटनीतिक माध्यमबाट समस्याको हल गरिने बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति बराक ओबामाले गत नोभेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनमा रुसले इमेल ह्याक गरेको भन्दै 72 घण्टाभित्र 35 रुसी कूटनीतिज्ञलाई अमेरिका छोड्न निर्देशन दिनुभएको थियो।
अब खेल प्रसङ्ग। नेपाल चौथो साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 1-0ले पराजित गर्दै नेपाल समूह ए को विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 87औं मिनेटमा श्रीलङ्काली डिफेन्डरले आफ्नै पोस्टमा गोल गरेपछि नेपालले जित हात पारेको हो। नेपाली महिला टोलीले यसअघि भुटानलाई 8-0 र माल्दिप्सलाई 9-0 को फराकिलो अन्तरले हराएको थियो। समूह एबाट सेमिफाइनलमा पुग्ने अर्को टोलीको भने टुङ्गो लागेको छ। आजै हुने भुटान र माल्दिप्स बीचको खेलपछि समूह एबाट सेमिफाइनलमा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। नेपालले सेमिफाइनलमा समूह बीको उपविजेतासँग सोमबार प्रतिस्पर्धा गर्नेछ।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबल र पुरुष क्रिकेटको स्वर्ण पदक एपीएफले जितेको छ। दुवै स्पर्धाको फाइनलमा एपीएफले आर्मीलाई पराजित गरेको हो। पुरुष फुटबलमा एपीएफले आर्मीलाई 2-0 गोल अन्तरले पराजित गर्यो। एपीएफको जितमा दुवै गोल अन्जन विष्टले गरे। 14 मिनेटमा पहिलो गोल गरेका विष्टले 30औं मिनेटमा अर्को गोल थपेका थिए। पुरुष क्रिकेटको फाइनलमा आर्मीलाई 49 रनले हराउँदै एपीएफले स्वर्ण जितेको हो। 122 रनको चुनौती पछ्याएको आर्मी 14 बल अगावै 72 रनमा समेटिएको थियो। आज भएको अर्को खेलमा पूर्वाञ्चललाई 33 रनले हराउँदै नेपाल पुलिसले काँस्य पदक हात पारेको छ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।